दृष्टिमा त्यही अघि भने नि मावरक पावरक शिव पार्वतीहरू बसेको, मातृबाबा भाषामा शिव पार्वती, हाम्रो
नेपालीमा लिम्बूमा चाहिँ
किराँत भाषामा चाहिँ थेवा युमा,
ए
राई भाषामा सुम्निमा पारुहाङ यसरी आउँछ।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। अहिले हामी चिन्डे डाँडामा आइसकेको छौँ र यो चिन्डे डाँडाको पछिल्लो अवस्था के कस्तो छ भन्ने विषयमा चाहिँ हामीले यहाँलाई देखाउनको लागि हामी अहिले चिन्डे डाँडामा आइसकेको छौँ र यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा बन्ने स्थलमा चाहिँ के कति कामहरू भए त्यो विषयमा सम्पूर्ण जानकारी यो भिडियो मार्फत हजुरहरूलाई हामी दिने नै छौँ। र आज चिन्डे डाँडाबाट देखिने यो वरपरको दृश्यहरू यहाँले हेर्न सक्नुहुन्छ। यो स्थान चाहिँ एउटा चर्चित पर्यटकीय स्थल भएको कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ घुम्न आउने पर्यटकहरू हामीले अगाडिको दृश्यमा पनि देख्न सक्छौँ। यहाँ सधैँजसो नै धेरै पर्यटकहरू चाहिँ आउने, फर्किने, घुम्ने यो ठाउँबाट चाहिँ तपाईँको विभिन्न ठाउँहरू देखिने भएको कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा आउने, अवलोकन गर्ने, भ्रमण गर्ने, रमाइलो गर्ने पर्यटकहरू धेरै नै आउनुहुन्छ यो ठाउँमा। र यही ठाउँमा नै सुम्निमा पारुहाङको विशाल प्रतिमा पनि बन्दैछ र यहाँले अगाडिको दृश्यमा देखिराख्नु भएको छ यो एउटा सानो एउटा संरचना बनेको छ, एउटा घर जस्तो। र यो चाहिँ तपाईँको सुम्निमा पारुहाङको प्रतिमा बन्ने स्थलमा चाहिँ यसरी शिलान्यास गरिएको छ। र आज यो स्थानको मौसम चाहिँ एकदमै क्लिन छ र घाम पनि लागिराखेको अवस्था छ। तर मधेसतिरको भाग अथवा तराईतिरको भागमा चाहिँ आज हुस्सु लागेको देख्न सक्छौँ हामीले। यहाँले हेर्न सक्नुहुन्छ मधेसतिरको भागमा चाहिँ पुरै कुहिरो लागेको छ, अलिअलि मात्रै खुलेको अवस्था छ। यो ठाउँमा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बन्ने र यो ठाउँमा चाहिँ तपाईँको साल्पा सिलोचनबाट ल्याएको ढुङ्गा, माटो र पानीलाई चाहिँ यसरी राखिएको छ र यसको दृश्य चाहिँ अहिले यस्तो छ। र चाँडै नै यो ठाउँमा चाहिँ काम सुरु हुने भन्ने जानकारी पनि हामीले पाएका थियौँ। र यो ठाउँको पछिल्लो अवस्था चाहिँ यहाँले यो भिडियो मार्फत देखिसक्नु भएको छ।
तल मङ्गलबारतिर हुस्सु लागेर कुहिरो लागेर बिजोग
उतै छोडियो, यता पसिना मात्रै लिएर आयो, पसिना मात्रै
कुहिरो उतै छोड्नुभयो होइन? राजा रानी चिसो कि मङ्गलबारे चिसो थियो आज?
उतै छोड्यो। मङ्गलबारे नै चिसो बिहान त। राजारानी त राम्रो छ नि, तपाईँहरू आउनुभएछ?
हो हो, पोखरी छ होइन, रानी ताल।
चौबिसेको राजारानी कति राम्रो ठाउँ अरे, जता हेऱ्यो उतै राम्रो, कस्तो राम्रो ठाउँ अरे। माझमा छ पोखरी ताल, छेउमाथि गाउँ अरे, चारै दिशा वरिपरि मिलिजुली लुलु हेर्नु जाउँ भनेर।
अनि तपाईँ आज चिन्डे डाँडा आइपुग्नु भएको छ होइन?
हजुर, चिन्डे डाँडा।
चिन्डे डाँडामा चाहिँ के बन्दैछ थाहा छ तपाईँलाई?
मलाई त्यो त थाहा छैन, म अहिले नयाँ यो पहिलो बार आएको छु।
हजुर,
अनि त्यहाँ रमित गर्दै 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 एक्लै।
एक्लै आउनुभयो? तपाईँले त भनिहाल्नुभयो अब हामी राजारानी घुम्न आउनै पर्ने भयो है।
तपाईँहरूलाई त्यो यसो बाटो देखाइराखेको विश्वमा छैन राजारानी। त्यो राजारानी होइन, त्यो 24को नागी मावरक पावरक हो।
हजुर
पहिला सृष्टिमा थेबाईमा बसेको, सुम्नीमा पारुहाङ पनि अब सुम्नीमा पारुहाङ हुन्छ, शिव पार्वतीको
हजुर। त्यो ठाउँ माङदुमसिङ सामुदायिक वन पनि छ, कति राम्रो होइन?
ठाउँ। माङदुमसिङ सामुदायिक वन। अनि माङदुमसिङको उपमामा त्यहाँनिर मन्दिर बन्दैछ, मन्दिर
एउटा अहिले मन्दिर युमा माङहिम बन्दैछ होइन?
योमा माङिम। त्यसलाई चाहिँ के भन्छ भने काठमाडौँ नेपाल अरे हाङ युगना ध्यान 24 धनकुटा 24 माङ युगना ध्यान। अनि मामाङ्नो पामाङ्नो मामाङ सेवारू मावरक पावरक हेवारू कलिजुग मेम नाबा मुरारक तुमु मावरक पावरक कुलुमो थो माङदुमसिङकोमा माङहिमो थो माङलाम्नो साङलामिन सेगिरो माङ सेवा जोखे पेगिरो माङ सेवा जोखे पेगिरो।
पेगिरो। अनि फेरि साङ्लो लुङदुङ पनि छ।
साम्लो लुङदुङ चाहिँ पारी, त्यो साम्लो लुङदुङमा चाहिँ
त्यो अलिकति भनिदिनु न, यो कुरा मलाई खुब चासो लागेको, आज तपाईँ ठ्याक्कै यहाँ भेटिनु भयो
साम्लो लुङदुङ चाहिँ अब त्यो कति सालमा बस्यो यता राजा त्यो पोखरी बगेको त 1600 कति साल 1662-63 सालमा बगेको भन्ने पुर्खाहरूले, तर लेखेर चाहिँ त्यो दिएको छैन।
भन्छन्। हजुर हजुर।
राजरानी चाहिँ त्यो 24को नागी हो। साम्लो लुङदुङ चाहिँ त्यो
माथि आहाले
आहालेदेखि पल्लो अर्को डाँडा छ आहाले।
त्यो बारेमा चाहिँ तपाईँले के सुन्नु भएको छ? त्यसको पनि कथा छ।
साम्लो लुङदुङमा अब तपाईँ हामी जति पनि मान्छे मेन्छाङ्गे नामी हामी साहे अब किल्म साम्लोम
हजुर। सामेलोम्यानले आदु
आदु माङ्गेना भोगम साम्लोमा माङ्गेना चोलुङ एन पहिला हे साम्लोभा चाहिँ लाछा नाचमा लुङ्गो चाहिँ फुङहाङ लाभा फुङहाङ लाभा कना चाहिँ फुङलोती हाङमा हाँगा चाहिँ 3 दिन 3 रात साम्लो रेछि यालाक तेछि पाला हाकपारे पालामा जम्मा पाते छु एकाङ सेमे बेलाल चाहिँ अनि ताँदी कै फेपको चिङमेलु सात पुस्ता सात पुस्ता हामीले भनेर फुङहाङ लाभानु फुङलोती हाङमाको नामी मेदाब चाहिँ जम्मा को अख्ल र सामिलोनी हुन्छ मगेना जोलुङ मेल र
ए ए फुङहाम लाभा लाभा फुङलोती हाङमा। ए ए ए
साम्लो लुङदुङ
भनेपछि त्यहाँ गएपछि जसरी पनि गीत गाउनै पर्यो, गीत गाउनु आएन भने पनि ए गर्नु पर्यो अरे, कुर्लिनै पर्छ।
गीत गाउनु होइन। हो कुर्लिन्दाम भयो पकन्दी होइन, कुर्लिन्दाम भयो। यसरी त्यो रातिलो डाँडा छ उग्रेको बेला
त्यो गीत गाउने भन्नुभयो, को को भन्नुभयो? एकजना
एकजना फुङहाङ लाभा माइती छोरा मान्छे, अनि फुङलोती हाङमा चाहिँ छोरी मान्छे।
फुङहाङ लाभा चाहिँ छोरा मान्छे भयो, छोरी मान्छे। त्यो साम्लो लुङदुङमा बसेर गीत गाए, अनि गीत गाएपछि 3 दिन 3 रात हाक पारे ख्याली पालाम के के गाए होइन।
3 दिन 3 रात खात पारे ख्याली पालाम सबै।
अनि अब लास्टमा चाहिँ के भएर चाहिँ उनीहरूको चाहिँ के भयो?
उनीहरू अब त्यो धेरै 3 दिन 3 रात धेरै भयो होइन।
हजुर,
उनीहरू अब भोकै तिर्खै त्यसरी बस्यो उनीहरू। अनि अब माया मोह भयो, अनि तर नछुटी नहुने भयो। अनि हामी छुटौँ, अब हाम्रो सात पुस्ता हाम्रो सन्तान नमिसोस्, राम्रो होस् भनेर यहाँ आउने मान्छे जो पनि पालाम गीत गाएर
हाम्रो साम्लो गीतलाई अमर बनाओस्। ए
माङ्गेना चोलुङ मिलाउनिरू भनेर उनीहरूले चाहिँ माङ्गेना चोलुङ
ए त्यो खासमा चाहिँ को चेम्जोङहरूले नै मान्नुहुन्छ कि
सबै आउँछ, सबै अब त्यो सबैभन्दा पनि चिनेको जानेको कोही अब यहाँ अब चिन्ने डाँडा भन्छ, कोहीलाई मन पर्यो भने यहाँ आउँछ, मन परेन भने आउँदैन।
सबैतिर आउँछ?
त्यस्तै हो नि साम्लो लुङदुङ।
ए
त्यो राजारानी त
अनि त्यो राजा र रानीको कुरा गर्दा पनि पहिला माङदुम सिंह र अर्को के पो भन्नुभयो?
माङदुङसिङकोमा त्यहाँनिर चाहिँ अब यता मावरक पावरक कुलुमो चाहिँ
ए पावारक, मावारक र पावारक। मावारक भनेको चाहिँ रानी, पावारक भनेको राजा पोखरी।
राजा
अनि त्यहाँ फेरि एउटा त्यो ठुलो ग्राउन्डको छेउमा चाहिँ अचम्म लेखमा सिमालीको यत्रो ठुलो रुख छ नि।
ह्याङ्ग पहिला सृष्टिमा त्यही अघि भन्यो नि मावरक पावरक शिव पार्वतीहरू बसेको, मातृबाबा भाषामा शिव पार्वती, हाम्रो
नेपालीमा लिम्बूमा चाहिँ
किराँत भाषामा चाहिँ थेवा युमा,
ए
राई भाषामा सुम्निमा पारुहाङ यसरी आउँछ।
हजुर। त्यो भनेपछि त्यो सिमाली चाहिँ कसरी उम्रियो?
अनि त्यो सिमाली चाहिँ, सिमालीको रुख चाहिँ त्यो पहिला अब त्यो सबै पोखरी पोखरी थियो, मसँग त्यो पोखरीमा फोटो थियो, तर त्यो काठमाडौँ लगेर ल्याएन। अनि त्यो सिमाली चाहिँ कसरी भयो भन्दाखेरि पहिला सृष्टिमा अब त्यो इक्साके खाम्बी पोखेल हेन वरकिन नानु गर वर पोखे हे नागेन लन्द्याङ नामिया चसी लब मुन्दुमी वा हेक्याङ थेबाल चाहिँ थुनु झटी लेप्तमा चाहिँ हेन चाहिँ भाइ लेछिङ हेक्याङ भाइ हिङवे हेक्याङ सिंवाली नाम रहेको चाहिँ पछिबाट त्यो सुक्दै सुक्दै गयो, पोखरी सुक्दै गएर अनिखेरि बुढोहरूले धान रोप्ने तल बुदुक भन्छ, बुदुक चेम्जङ बुढोहरू सिंवालीको लट्ठी टेक्दै आएर रोपेको भनेर सिंवालीको बोट भनेको मात्रै हो।
ए ए हजुर। सिमालिन अह हजुर।
त्यो केहीसँग मिल्दैन,
तर त्यो चाहिँ भने फेरि त्यो सिमाली काट्नु छुनु हुँदैन,
काट्नु छुनु पनि हुँदैन। त्यहाँनिर मैले त्यसको पात सबै त्यो वनमा सबैसँग दाँजेको, तल बुदुकतिर सिंवालीमा लगेर दाँजेको, केहीसँग मिल्दैन।
मिल्दैन है।
त्यो
साह्रै राम्रो कुरा गर्नुभयो आज तपाईँले हामीलाई चिन्डे डाँडामा भेट्नु।
भगवान्को आशीर्वाद छ। मैले त्यो अब भएको कुरो तपाईँलाई मैले सुनेको कुरो सुनाएँ, अर्को पनि यहीँ सुनाइराख्छु हो कि।
हजुर हजुर।
अब तपाईँहरूको घर चाहिँ गाउँ चाहिँ कहाँ हो?
हाम्रो गाउँ चाहिँ धरा
औँसी डाँडा, त्यो फेदाप त औँसी डाँडा हो, औँसी
औँसी डाँडा,
ओहो
डाँडा।
फेदापेरको माङ्गेना यक पोक्लावाङ।
कोनी मागेन यो थाहा छ कि छैन, त्यो पोखरी पनि छ त्यहाँनिर।
हजुर, चिचेलिङ पोखरी।
त्यो वही मान्छेहरू थोसुम्दो हेङ्गोकमा नाना वही मान्छेहरू थोसुम्दो हेङ्गोकमा नाना थोसुम कुसुम्दो हो कि के मायाङ्ग केतुम्लु कुसुम्दो भनेको छ।
हजुर हजुर।
त्यो इस्वाङथो वही मान्छेहरू इस्वाङथो हेङ्गोकमा नाना थोसुम्दो मायाङ्ग केतुम्लु कुसुम्दो।
ओहो, ल धेरै धेरै।
एक्ला एक्ला।